मलाई त रिस उठ्छ, सम्झी सम्झी जगटन मुखभरि थुक्नु मात्रै मनपर्छ मलाई त। देखेछ मेरो छोरी किन जाओस्, बसिरहोस्, उसको खुसी।
श्रीमानले। आमा नमस्ते, यहाँलाई स्वागत छ। फेरि आरामै हुनुहुन्छ?
नमस्ते, स्वागत छ, आरामै छु।
आज हामीले भेटाइदिउँ तपाईँको छोरी यहाँ ल्याइदिउँ होइन, सावित्रालाई ल्याइदिउँ। यहाँ एउटा छलफल हुँदैछ। तपाईँको चाहिँ श्रीमान पनि हुन्छ, तपाईँको श्रीमान पनि ल्याएको छौँ, तपाईँको सम्धि सम्धिना पनि छन्, ज्वाइँ ल्याएका छौँ, छोरी छन्, सँगै राखेका छौँ। अब के छोरीलाई लान्छु भन्दैछ ज्वाइँले, यहाँ के छ आमाको विचार के छ?
लानु उसको इच्छा हो, जानु उसको इच्छा हो, उसको दुःख पोखेको छ मलाई।
सावित्रालाई भेट्नु यहाँ
यो दुःख त म त जिन्दगीमा मरेर जाँदा पनि नबिर्सिनेवाला छु।
यस्तो म भेट्छु ल,
ज्वाइँको भनाइ र गराइ मैले मरेर जाँदा पनि नबिर्सिने बिजेको छ मलाई काँडा।
एकछिन समाउनु आमाहरूले।
मलाई साह्रै दुःख लागेको छ। जान्छ उसको मुखमा उसकै बुढा हो, उसकै बुढी हो होइन, जान्छ उसकै बुढा हो, उसकै बुढी हो, तर मलाई चाहिँ साह्रै चित्त दुखेको छ।
आमालाई के भएर चित्त दुख्यो आमा, के भन्नु यिनले?
मलाई साह्रै साह्रै भन्दा साह्रै मलाई त गाल मुखालबाट पनि चित्त दुखेको छ।
आमालाई के के भन्नु त ज्वाइँले? यति सोझो देखिन्छ हेर्दा त त्यस्तो नभन्ला जस्तो देखिन्छ।
हेर्दा सोझो देखिन्छ नि सोझो, तर मलाई भन्नु नभन्नु अति चाँडै भनेको छ।
भनिदिनु नि त, हाम्रो दर्शकले पनि प्रश्न थाहा पाउन् यी ज्वाइँले भनेका कुरा गल्ती गरेका कुरा आमा।
पहिलेको कुरा उहाँबाट मलाई राति राति फोन आयो, कसले गर्यो भन्दा ज्वाइँले।
ए अँ अँ
ज्वाइँ किन हो भनेर बिहान पनि उठ्नु नभइकन फोन आउँछ, बेलुका पनि सुत्नु नपाई फोन आउँछ, राति नै बेलुका पनि राति नै बिहान पनि राति नै फोन आउँछ।
अँ
किन ज्वाइँ भन्नु भने आएपछि थाहा हुन्छ, भोलि त्यति नै हो, त्यतिबाट किन हो भन्नु भने पश्चात
अरू तपाईँलाई के अरू मुख पनि लाए, के के लाए तपाईँलाई, बात लाए?
त्यो पहिलेको कुरा, त्यो पहिलेको कुरा है, पहिलेको कुरा सुरुको।
अँ ए पहिलेको चाहिँ सुरुको। अँ
त्यसो भन्यो। अनि 2-3 दिन भइसक्यो, 3-4 दिन भइसक्यो, आएपछि थाहा हुन्छ मात्रै भन्ने। अनि मैले त बोलाएको त होइन छोरीलाई, छोरी आइपुग्यो घरमा, बोलाएको त होइन, तर मलाई बोलायो र सोध्यो उचालो भन्ने नै आरोप आयो।
अँ अँ अँ
मैले बोलाएको पनि होइन, उचालेको पनि होइन, म बारम्बार अर्थी दिएको मान्छे हुँ, तर मलाई साह्रै नै ज्वाइँले त्यो त्यति भन्यो। म अनि यो धान पेलाउनु आएँ, भुस छैन आमा धान पेलाएर लान्छु भनी, लु पेलाएर लैजानु त, अब यहाँ गोरु पनि छैन केले खान्छ र, खाने तँलाई चाहियो लैजा भने मैले।
अँ अँ
त्यसो भन्दा धान पेलाउन आएँ, एक दिन पनि पेलाउनु भएन, 2 दिन पनि पेलाउनु भएन। अर्को दिन उसैले धान गयो री पेलाई, भुस लिएर गई, चामल लिएर, मैले हामी बुढाबुढी मात्रै छौँ त्यति बेला, चामल लिएर गयौँ राति घर। अनि भुस लिएर गई, त्यो दिन मोबाइल पनि लगी है, टर्च बाल्नु पर्यो, राति भयो म मोबाइल लान्छु भनी।
ल्याउनु बोलाउँदाखेरि आएन नि त नि।
ए छोरीले मोबाइल लग्यो त्यति बेला धान पेलाउन आउँदाखेरि।
उता पारिबाट म एक्लै छु, राति भयो लिन आउनु भन्दाखेरि उहाँ ज्वाइँले पनि मुख छाड्नु भयो त्यति बेला पनि।
अँ
त्यो मैले वास्ता गरिनँ, रिस उठ्छ नि त राति, केटाकेटीसँग रिसाउँछन् भनिहाल्छन् नि भन्ने मैले वास्ता पनि गरिनँ।
अँ
टर्च भए पनि त टर्च लगेर जानु नि, टर्च पनि थिएन,
अनि टर्च पनि थिएन, मोबाइल बोकेको थिएँ मैले। अब राति भयो मम्मी म मोबाइल लिएर जान्छु, तिमीहरू त छामछुम गर्दै भए पनि नजिक छ पुग्छौ भनेर उसले भनी।
अँ अँ हुन्छ म देखाउँछु त्यो बेला।
अनि त्यसो भनेपछि लु लैजा नि त है, त खोलापारी जाने, राति भयो, कति बेला पुग्छेस् भने उसले टर्च लगेर मेरो मोबाइल लगेर गई उसको घरमा, भुस पनि बोकेर गई। अनि भोलिपल्ट अब मोबाइल पनि ल्याउनु छ, ज्वाइँले पनि बोलाइ बोलाइ गर्थे किन होला भनेर म गएँ। ए ऊ आउँदाखेरि सोधेँ मैले, किन ज्वाइँले मलाई बोलाएको भनेर सोधेँ।
अँ
सोद्धाखेरि मातेको बेला के के भन्छन् भन्छन् नि भनी मलाई उसलाई सत्य कुरा हो, मेरो छोरी हो, सत्य कुरा साँचो कुरा, मातेको बेला के के भन्छन् भन्छन् नि भनी उसले छोरीले।
छोरीले चाहिँ त्यसो भन्यो। ए
नमातेको बेलामा फेरि कुरै ननिक्लिने क्या, मातेको बेलामा मात्र निकाल्ने खाले।
हो, तपाईँ त्यसो भन्नुहुन्थ्यो आफ्नो श्रीमती र सासूलाई त्यसो भन्नुहुन्थ्यो तपाईँले पूर्ण भाइ?
नमातेको बेलामा त कुरै निक्लिँदैन थियो क्या केही कुरा।
जस्तै जब त्यो जहिले फोनमा बोलिरहेको हुन्थ्यो त्यसरी चाहिँ म भन्थ्यो।
तपाईँले त्यसरी गाली गर्नुहुन्थ्यो। दर्शक यति बेला चाहिँ हामीले यो परिवारलाई, छुटेको परिवारलाई मिलाउने कोसिस गरिरहेका छौँ कि सावित्रा भन्छे म जान्न, म पूर्णसँग भनेर भनिराखेकी छे। आमा छोरीले त जान्न जान्न भन्छ, ज्वाइँले लान्छु लान्छु भन्छ, तपाईँको विचारमा के होला यी दुइटालाई कसो गर्दा ठिक होला?
अब उनीहरूकै विचार हो, म त केही भन्दिनँ, मलाई टर्चर दिएकोले गर्दाखेरि ऊ जान्न भन्छु होली, तर उनीहरूको बुढाबुढी हुन्, उनीहरू नै जानुन्, म चाहिँ नजा पनि भन्दिनँ, लैजा पनि भन्दिनँ, नजा त्योसँग पनि भन्दिनँ, म जा भनेर पनि घचार्दिनँ।
अँ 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 अँ
यसो
एउटा आरोप लगाइराख्नु भएको थियो नि कि परपुरुष त्यो नवीन प्रोतेलसँग नै विवाह गरेर गई 11 दिनसम्म बसी अनि आई होइन, त्यो एउटा आरोप छ नि उहाँहरूको, त्यो चाहिँ के रहेछ? अब छोरी कहाँ गएकी रहेछ ठ्याक्कै भनिदिनु त।
फुपूकोमा गएको थिएँ भने हिजो बेलुका 9 बजी बेलामा अटो लिएर रिजर्भ गरेर आएकी अरे।
ए हिजो त मैले बोलाउन लागेको, नवीनकै दिदीलाई बोलाउन लागेको, नवीनको दिदीले चाहिँ तपाईँलाई कहाँ फोन गरे?
उसले नै मलाई फोन गरेको थियो, अनि यसो यसो भन्दैछ अरे त तेरो बुढाले यसो यसो गरेको छ अरे, खुरुक्कै त गइहाल भनेर त्यसैले त्यसले भन्यो। त्यहाँदेखि होइन होइन, अनि त्यहाँदेखि त्यस्तो होइन, अनि त्यसले फोन गरेको थियो, अनि मैले भने यो म त यता तल छु भनेको।
तपाईँहरू सँगै भएर त छुट्याएको होइन उसको दिदीले? त्यस्तो त होइन?
अनि त्यहाँदेखि अब त्यो त्यहाँनिर चिनेको जानेको छ कि छैन भन। अनि त्यहाँदेखि मैले यहाँ दाजुहरू हुनुहुन्छ भनेको, दाजुहरूलाई भन अनि अटो रिजर्भ गरेर जा भन। अनि त्यहाँदेखि अटो रिजर्भ उहाँबाट 6-7 बज्नु आँटेको छ।
कति बजी हिँड्नुभयो तलबाट? तपाईँको श्रीमानले धेरै माया गर्नुहुँदो रहेछ नि त तपाईँलाई, हो? आज मात्रै हो कि?
हाम्रो अगाडि नि माया गरेको नकचरा लबस्ता र कुकुरले। मलाई त रिस उठ्छ, सम्झी सम्झी जगटनो मुखभरि थुक्नु मात्रै मनपर्छ मलाई त। म सासु होइन, मेरो छोरी लगेर चाहिँ मलाई रन्डी र सन्डी पार्नु कि के कारण? मलाई पहिले पनि त्यसरी बोलायो, गएँ, जाँदाखेरि छुटेर बस्छु भन्थ्यो। यसलाई सोधेँ मैले, किन ज्वाइँले फोन गर भनेर सोधेँ। मातेको बेलामा के के भन्छन् भन्छन् नि भनी, म त भुस लिन आएको, धान पेलाएको छैन भनी पेलाएर लैजा भने लगी। अनि म मोबाइल लिन पनि गएँ, मोबाइल राति भएर उसले मोबाइल लगेकी थिए, अनि किन बोलाएको रहेछ भनेर नि गएँ म। जाँदाखेरि छोरीलाई हिजै बोलाएर फोन गरेर छोरीलाई फोन गरेर उचालेर पढाएर घाँस लाएर भनेर ज्वाइँको खबर त्यस्तै भयो। किन बोलाएको थियो ज्वाइँ मैले भने पहिले छोरीलाई बढाएर पढाएर उचालेर बोकेर भन्यो। छुट्टेर बस्छु भन्छ त घर बनाएर राखिदिनु सक्नु भएन, ल्याम्तुरे ज्वाइँ मैले त सत्य कुरा भनेको।
तपाईँले त्यति बेला भन्नुभयो।
मैले पहिले दिन
आमा अहिले पनि अब उहाँहरूलाई मिलाएर होइन एउटा घर छुट्टै बनाइदिएर, जस्तै चिमकै घर भए पनि इँटाकै भए पनि ढुङ्गा गारोकै भए पनि घर बनाइदिएर एउटा समाज भेला भएर त्यहाँ पनि राम्रा समाजहरू बसेका छन् होइन, सहयोग गर्लान् यी दुईटालाई। त्यसरी घर बनाएर उनीहरूलाई मिलाएर राख्दा के होला हाम्रो विचारमा?
समाजले नगरे पनि दाजुहरूले भन्नुभएको थियो, भनेको सबै कुरा भन्नु।
त्यो दाजुभाइहरूले पनि दाजुहरूले नि भनेको छ।
अहिले के होला त सावित्राजी, तपाईँ चाहिँ तपाईँको श्रीमानसँग अनि त्यो तिनवटा नानी र बाबुसँग सँगै मिलेर जस्तोसुकै घर त मान्छेको सुरुवात नै चिमबाट हुन्छ, कोही ठुलो मान्छे दरबारमा जन्मिएको हुँदैनौँ, हामी पनि राजा रैती होइन, हामी सबै एकै हौँ, मध्यम परिवारबाटै सुरु हुन्छ।
मैले पनि राम्रो घर बनाउँ त भनेको होइन,
अनि घर बनाएर तपाईँ र तपाईँको श्रीमान मिलेर बस्दा के होला?
म त अब त नजाने।
किन नजाने?
अब मलाई त शत्रु देखेको छ मेरो छोरी, किन जाओस्, बसिरहोस्, उसको खुसी हो, कहाँ जान्छ त्यही हो, म त्यही भन्छु।
श्रीमानले, तपाईँको श्रीमानले धेरै माया गर्नुहुँदो रहेछ नि त तपाईँलाई आमा।
माया नकचरो गर्छ त एकछिन यहाँ
तपाईँलाई माया लाग्दैन तपाईँको श्रीमान?
चेप्रै पारेको नि म गरेँ।
लाग्छ नि, लाग्नु त किन लाग्छ, रह्यो भए पनि अब बेहोरा छैन अनि के गर्नु।
लाग्छ है? जस म के भन्छु भने हामी यो समाज के भन्छौँ भने होइन, म के भन्छु भने यो समाजले पनि के भन्छ भने होइन फुपू आमा सावित्राजी तपाईँहरू मिल्नुहोस् है, यो बच्चालाई नरुवाउनुहोस्, आमा बिनाको बच्चा यो बच्चा हुर्कन सक्दैन होइन।
बेहोराले गर्दा हो, मान्छेको माया जसलाई पनि हुन्छ, शत्रुको पनि, शत्रुलाई पनि
आखिर उसको अब उसलाई त्यस्तो लाग्छ भने नानीहरूको माया लाग्छ भने दियोस्, मै हुर्काउँछु। पछि बढेपछि अब आमातिर बस्ने बाउतिर बस्ने उनीहरूको खुसी हो हुनु त। अब जे भए पनि होस्, म चाहिँ जाँदिनँ। नानीहरू छोडिदिन्छ भने छोडिदिन्छ, लगेर जान्छ भने लगेर जान्छ।
हामीले सावित्राकी ससुरा बुवालाई पनि ल्याएका छौँ। बुवालाई, बुवा नजिक आइदिनु। बुवा नमस्ते, मिजोर, आज हामीले तपाईँको हराएको बुहारी ल्याइदिएका छौँ,
नमस्ते। हजुर धन्यवाद।
के भन्नुहुन्छ हामीलाई, के भन्न चाहनुहुन्छ बेरो लिम्बूलाई?
खै खै हामीले भन्नुपर्दा त यो बालाभुराको लागि यिनीहरू चाहिँ नि फेरि बुवाहरूले फर्केर घरमा आएर यिनीहरूलाई सम्ठा गरिदिएदेखि हुन्थ्यो, यसरी भन्छौँ हामी चाहिँ।
बुवा त्यो भन्नुहुन्छ।
हजुर, मैले आज मात्रै नभएर पहिल्यैदेखि पनि यही मेरो पनि।
जहाँसुकै बुहारी जोसुकैसँग गए पनि तपाईँको चित्त दुखाइ छैन, बुहारी फर्केर छोराछोरी यी नाति नातिना हेर्दै हुन्थ्यो भन्ने ठुलो लागिरहेछ चिन्ता बुवालाई।
हजुर,
तपाईँको बुहारी म जान्न जान्न भनेर घुर्की लाउँदैछु।
अब त्यो जाँदै जाँदै जाँदैन भने त के गर्नु त, अब हाम्रो पो के लाग्छ, के छ हजुर त्यसमा?
घुर्की मात्र होइन, म त नजाने,
त्यो त छैन, जबरजस्ती गर्न सकिँदैन होइन, जबरजस्ती जिम्मा दिएको जबरजस्ती मिलाएको पनि ठिक हुँदैन होइन बुवा।
त्यसमा उपाय, हजुर उपाय केही छैन। हजुर हजुर
भर्सक हाम्रो चाहिँ यो सानो सानो नानीहरू देख्दाखेरि हाम्रो बुझाइ के हो भने यी दुईटा तपाईँका छोरा र बुहारी मिलिदिउन्, घरि घरि खाउन्, एक दिन मान्छेको मती बिग्रिन्छ, बुद्धि बिग्रिन्छ, अब नबिग्रिएला नबिग्रियोस् पनि भन्ने हाम्रो कामना हो होइन।
हजुर, बिग्रिन्छ। हजुर हजुर हजुर
प्रमाणै प्रमाण छ, यत्रो भिडियो खिचेर राखेका छौँ। समाजले हिजो स्थानीय सरकारले पनि कागज गरेर राखेको होला, फेरि राख्दा भयो समाजमा गएर होइन, प्रमाणै प्रमाण छ।
हजुर
र तपाईँको बुहारीलाई तपाईँको छोराले त तपाईँ पनि सँगै हुनुहुन्छ, ती नजिकै होइन, छुट्टिनु भएको छैन, छुट्याएर राखिदिँदा पनि त हुन्छ होला नि त होइन बुवा, अब सँगै बस्दिनौँ भन्यो भने।
हजुर, होइन, छुट्याएरै बसे पनि बसोस्, घरमै बस्छ भने पनि बसोस्, तर बुवाहरूले जानु पर्यो, गएन भने त अब नजाने बुवाहरूलाई त कता राख्नु र सर के?
घरमा त झन् सबै चेलीबेटीको मात्रै छ अरे। अनि भनेको
साविताजी, अनि तपाईँको ससुरा बुवाले त एकदम राम्रो कुरा गर्नुभयो नि त, बुवाले त कति राम्रो कुरा गर्नुभयो, तपाईँ किन मन त्यसरी चाहिँ कटक्क पार्नुहुन्छ?
चेलीबेटीको मात्रै
म त नजाने।
तपाईँ कहिले पनि जान चाहनुहुन्न उता?
आखिर उसलाई नानीहरूको माया लाग्छ र आमासँगै बसोस् भन्छ भने पनि बसोस्, छोडिदियोस्, म आफै हुर्काउँछु, पछि उनीहरूको कुरा हो, आमासित बसे पनि बाउसँग बसे पनि उनीहरूको कुरा हो, जेसुकै गरोस्, म त नजाने।
दर्शकबिन, अब हामी सावित्रीकी सासु आमालाई पनि हामीले यहाँ ल्याएका छौँ, उहाँसँग हामी कुरा गर्छौँ। आमा नजिकै आइदिनु। आमा नमस्ते।
नमस्ते, मेरो नाम चनमाया।
आमाको नाम भनिदिनु त आमा। चनमाया राई। ए मगर, मगर। तपाईँको बुहारी म जान्न भनेर भनिराख्नु भएको छ, छोराले म लान्छु, धेरै माया लाग्छ भन्नुभएको छ।
अब लग्यो भने उही हो, छोरै नै हो, उसको गाजी धनी होइन। उसले लग्यो भने हामीले के भन्नु पाइँदैन, पाउँछ त पाइँदैन। खोज
छोरी जहाँसुकै गएर, के अरे बुहारी जहाँसुकै गएर आउनु, मेरो श्रीमती जहाँसुकै जाओस्, मैले जिम्मा बुझ्छु, सावित्रालाई म लान्छु, मेरी सानो, नाम पनि धेरै प्यारो नाम राखिदिएका छन् छोराले, सानो।
यिनीहरूको राम्रै थियो नि, यिनीहरू त्यही फोन गरे, फोनमै बिग्रेको यिनीहरू, खालि फोनमै फोन, खालि फोन गर्थ्यो,
ए खालि फोन, तपाईँको बुहारीले चाहिँ खालि फोनमै झुन्डिन्थे?
फोन गर्थ्यो खालि, खोइ कुन त
किन झुन्डियो कि त अनि त्यसरी सावित्री? अब फोनमा नझुन्डिनु, फोन पनि नखेलाउनु, तपाईँले पनि नखेलाउनु, तपाईँको श्रीमानले पनि खेलायो भने हामीलाई भन्नु, आमा छन्, सासु आमा, यता आमा हुनुहुन्छ, तपाईँकै आमा हुनुहुन्छ, घरकी आमा हुनुहुन्छ, हामीलाई भन्नु, मेरो नम्बर पनि राख्नु, श्रीमान अर्कोसँग लाग्यो भने भन्नु, तपाईँ पनि अर्कोसँग फोन नखेलाउनु, ती दोस्ती जोसँग गर्नुभएको थियो हिजो, त्यो दोस्तीलाई पनि अबदेखि बाइकाट गरिदिनु, घर मिलेर बस्नु, हामी यही भन्छौँ, अझै पनि भन्छौँ होइन? कि त्यो दोस्तीले अब त्यति ठुलो इन्द्रजालमै पारेका छन् भने त त्यो जालमा पर्दा पनि भयो, तपाईँको अधिकारको कुरा हो। हामी महिला स्वतन्त्रतालाई जबरजस्ती गर्दैन, भर्छ मिलोस् भन्न चाहन्छौँ हामी, होइन?
होइन, त्यस्तो होइन,
गरी खानुपर्छ, एकताल बुद्धि बिग्रिन्छ नि, जसैको हाम्रो बिग्रिन्छ होइन, तपाईँहरूको बुवा आमाको बिग्रियो होला, यहाँ बस्ने समाजको जो कसैको पनि एक एक दिन त बुद्धि बिग्रेको हुन्छ, र पनि हामी मिलौँ भन्ने कुरा हो है।
म त नमिल्ने, म त नजाने हो।
तर मिल्नुहुन्न आमा, जाँदिनँ भन्छ त बुहारी त।
खै उसकै खुसी अब के गर्नु त, अब जाबीमा मासु र ढुङ्ग्रोमा रक्ती गर्नु हुँदैन, नजाने अब उतै माया बसिसक्यो होला अब त, अनि कहाँ जान्छ त।
हो, तपाईँ उता तपाईँको दोस्तीसँग माया प्रेममा त भुलेर नजाने भनेको त होइन नि।
होइन, त्यस्तो होइन, होइन
त्यो पनि उहाँहरूले इन्कार नगर्ने भइसक्नु भयो त, जोसुकै गए पनि, जहाँसुकै जोसुकैसँग मेरो बुहारी गए पनि होइन, हामी घर भित्र्याउँछौँ, लान्छौँ भनेर भन्नुभएको छ त।
बाबा, अब त म त नजाने
दर्शकबिन, यहाँनिर हामीले चाहिँ एउटा प्रस्ताव गरिरहेका छौँ कि एकजना पीडित भाइ
अब त लगेर मन्दिरमै राखेर पूजै गरे म त नजाने,
मन्दिरमा लगेर पूजा गरे पनि नजाने। अब हामी पूर्णलाई बोलाउँछौँ, उहाँको श्रीमान। पूर्ण कहाँ गयो?
म त नजाने भयो।
पूर्ण खोइ? पूर्ण यहाँ हो?
भयो, अब त म त जेसुकै भन्नुहोस् त्यस्तो।
जहिले जाडक्सी छोड्ने, बाँसको भए पनि घर बनाउनु थाल्ने, तँ गएर भात पकाइदिने, त्यो फोन नगर्ने।
सावित्राजी, तपाईँलाई किन चाहिँ चित्त त्यति साह्रो बुझेन र तपाईँको श्रीमानसँग नजाने भनिराख्नु भएको छ? भनिदिनु त, दर्शकहरूले हेरिराख्नु भएको छ, बच्चाकै लागि भने सावित्रा जाँदा हुन्थ्यो त, मिल्दा हुन्थ्यो भनिराख्नु भएको छ दर्शकहरूले, केमा चित्त दुखाइ छ?
अस्ति नैदेखि भनेको, यसले अस्ति नैदेखि भनेको के छ?
तपाईँको श्रीमती तपाईँ लान चाहनुहुन्छ घर?
मैले जस्तै अब मेरो नानीहरूको लागि मेरो छोरी यस्तो छ होइन, नानीहरूको लागि म लिएर जान्छु।
तपाईँ लिएर जानुहुन्छ। तपाईँको श्रीमतीले त म जान्न, योसँग मन्दिरमै पूजा राखेर पूजै गरे पनि म जान्न, त्यो घरमा जाँदै जान्न भनेर भनेकी छिन् त।
मन्दिरमा राखेर पूजा गर्नु त अब देउतै हुनु पर्यो नि त,
हो, हुन त एकदम राइट कुरा हो होइन।
देउतै हुनु पर्यो। मन्दिरमा राखेर पूजा गर्नु देउतै हुनु पर्यो।
तपाईँको श्रीमतीको कतिको माया लाग्छ तपाईँलाई?
मलाई त अति नै हो, जस्तै ऊ नमरोस् तर उसको लागि म मर्छु भन्ने मेरो एउटा धारणा नै
त्यहाँसम्मको तपाईँको एउटा मन छ है, चिन्ता छ, चिन्ताको विषय छ।
भइसक्यो।
एउटा श्रीमतीलाई त्यति माया गर्नुहुन्छ, यति धेरै माया गर्ने श्रीमानलाई तपाईँ किन छोड्न चाहँदै हुनुहुन्छ सावित्राजी? किन छोड्नु?
त्यो अहिले नमातुन्जेल मात्रै हो, एकछिनमा मातेपछि हेर्नु न कस्तो।
मातेपछि के गर्छन् यिनले? तपाईँ मातेपछि कुटपिट गर्नुहुन्छ, पुरै कुटपिट गर्नुहुन्छ?
जाडक्सी छोड्ने, ज्वाइँले जाडक्सी छोड्ने, छोरीले फोन नगर्ने, त्यो
जब त फोनमा
हो, अब राइट आयो।
भनेर पठाएको मैले।
ए अस्ति अस्ति ए
अस्ति जाँदाखेरि फकाइ फकाइ यसलाई रुवाउँदै पठाउँदाखेरि मैले त्यसो भने ज्वाइँले जाडक्सी छोड्ने, बाँसको भए पनि घर बनाउनु थाल्ने, तँ गएर भात पकाइदिने, त्यो फोन नगर्ने तैँले।
अँ अँ
ज्वाइँ मैले अस्ति भनेको पठाएको,
भनेर आमाले अस्ति नै भनेर पठाउनु भएको। आमा अहिले पनि त्यही गर्दा के होला? तपाईँले जाँड रक्सी खान चट्टै छोड्नुहोस् पूर्णजीले होइन, यता यी सावित्रीले उसको दोस्तीसँग फोन गर्नु भएन अबदेखि, त्यो हामीले गर्दा के हुन्छ?
त्यही हो, त्यही
हुन्छ तपाईँ नमातिने, जाँड रक्सी नखाने, अझै पनि त्यो हामीले चाहिँ एउटा प्रमाण या साँच्ची प्रमाण समाजलाई राखेर
मात्रै हो त्यस्तो।
कसमै खाएर गएको, ज्वाइँले अस्ति कसमै
गर्दा के हुन्छ?
मैले पिँढोमा, अहिले म
खाएर गएको। म अब देखि जाँड रक्सी खान्न दाजु, आजदेखि म दाजु आमा बुवा म खान्न, रुँदै आएको हो,
रुँदै रुँदै त्यसो भन्दै आएको, रुँदै रुँदै आएको थियो होइन हामीलाई ल्याउनुको लागि।
ए अँ
अनि त्यहाँदेखि अबदेखि हामी म खाँदिनँ, अबदेखि केही गर्दिनँ, अब जे भयो भयो सकियो, अब यहाँदेखि म केही गर्दिनँ भन्नुभयो।
म खान्न आजदेखि एउटा टचर गर्दिनँ भनेर गएको हो, हामीले फकाएर पठाएको हो।
दाजुले पनि भन्नुभयो अबदेखि फोन नगर्नु भन्नुभयो। त्यहाँदेखि मैले फोन पनि गरेको थिइनँ। त्यहाँदेखि एक्कासी आए, अलिक पछाडि आएर त यो सितली जाने भनेर कहाँ गइस्, कोसित डुलिरहेको थिइस् चिया बगानमा भन्दै त्यहाँदेखि कुट्यो। त्यहाँदेखि म यता बोलेको
उहाँले कुट्नुभयो।
त्यो मान्छे नि पत्ता लगाउनु पर्छ ज्वाइँले,
छुइनँ।
आमा, अब हामी आजको यो समाजको अन्तिम निष्कर्ष नै यो हुन्छ कि यो परिवार मिलेको हामी हेर्न चाहन्छौँ है। तपाईँ पनि तपाईँको छोरी ज्वाइँ त मिलेको हेर्न चाहनुहुन्छ।
मिलेकै हेर्न जान्छु म पनि।
हामी यस्तो एउटा चाहिँ यिनीहरूलाई एउटा बाचा गरिदिउँ है, तपाईँकी छोरीले पनि अर्कोसँग फोनमा नबोलोस् होइन आमा, फोनमा फोन नगरोस् सावित्राले पनि, यिनले पनि जाँड रक्सी नखाओस्।
फोन नगर्ने, ज्वाइँले पनि त्यहाँ रक्सी नखाओस्, कहिले मातेको देख्नु पनि मैले नपरोस्।
आमाको त्यो छ भने हो, आमाले भनेको ठिक हो, सासु आमाले भनेको, तपाईँ यही गर्न सक्नुहुन्छ?
हो, मैले जब अहिले म पीडामा पर्दा मात्रै मैले यसरी खाएको, नत्र म त्यसरी खाँदैन थिएँ।
अहिले श्रीमतीले त
पिँडामा पर्दा होइन, बुढीसँगै हुँदा पनि खाएको हो, उहिलेदेखि खाएकै हो।
उहिलेदेखि नै हो, उहिलेदेखि नै हो।
अब नखाँदा त भयो नि त, श्रीमान श्रीमती मिलेर खाँदा त सँगै बसेर खाँदा त ठिकै होला होइन?
पहिले म खान्न थिएँ, मेरो जेठी बुढी हरायो भन्दा खाँदै रुँदै आएर यता उति डुलेको, बाटो हुँदी बगर हुँदी सुतेको,
त मान्छेलाई दुईटा
पहिला चाहिँ ए
पहिले यसलाई नलगी बाँसघारी हुँदी सुतेको, मातेर हिँडेको, रुएको हामीले प्रत्यक्ष देखेको।
अँ
पहिले मैले बाबुआमालाई मात्रै चिनेको, मेरो सम्झी सम्झिन हुन् अहिले।
अँ
मेरो बाबा माइतमा हुँदा मेरो कोक्रो, मलाई कोक्रो हल्लाउने बेसी एउटै हो, मलाई कोक्रो हल्लाउने सम्झी हुनुहुन्छ अहिले, अहिले सम्झी हुनुभयो।
ए अहिले अँ ए सानैबाट हुर्किनु भएको।
म काका काकी भन्थेँ, उहाँ छिमेक पनि माथि पनि सँगै हो, उहाँ सानैबाट देखेको चिनेको, तर मैले ज्वाइँहरूलाई चिनेको थिएन, बिर्सेँ, देखिनँ होइन।
अँ
त्यहाँबाट यता झर्नुभयो, मैले बिर्सेँ। साँच्चै भन्नु भने मेरो कोक्रो सम्झीहरूले हल्लाउनु भयो, दाजुभाइ जस्तै भएर हाम्रो बुवाहरू बस्नुभएको हो।
सावित्राजी, तपाईँलाई किन चाहिँ चित्त त्यति साह्रो बुझेन र तपाईँको श्रीमानसँग नजाने भनिराख्नु भएको छ? भनिदिनु त, दर्शकहरूले हेरिराख्नु भएको छ, बच्चाकै लागि भने सावित्रा जाँदा हुन्थ्यो त, मिल्दा हुन्थ्यो भनिराख्नु भएको छ दर्शकहरूले, केमा चित्त दुखाइ छ?
अस्ति नैदेखि भनेको, यसले अस्ति नैदेखि भनेको कि छोराछोरी म पाल्छु दियोस् कि मलाई छोडिदियोस्, म त योसँग गरी खान सक्दिनँ, छोराछोरी सबै दिन्छ भने बरु जहीँ लगेर नि बनी गरेर म
अँ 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 सावित्राले भन्यो कि
अझै पनि त्यही हो, नानीहरूको माया लाग्छ र आखिर मेरो बुढीले नै राखोस् भन्दा पनि म राख्छु।
पाल्छु। मैले बनी गरेर पनि मैले पालेको हुँ, बनी गरेर भए पनि दबाई पनि गरेँ मेरो बुढोलाई, एउटा कुखुरा बेचे पनि दबाई ल्याइदिएँ, छोराछोरीलाई लुगा किन्नु पर्दा झन् कस्तो हुन्थ्यो होला मलाई भनेर यसले बारम्बार भनेको हो। तर म आज चामल छैन आमा, मकैको भात त मात्रै गरी लान त चामल लगेर जा पनि भन्थेँ म। अनि आमा धान कति छ हौ, धान दिनु नि हौ मलाई, म त मकै भात खान सक्दिनँ, लु बोरै बोकेर लैजा। एकखेपमा मैले नानी बोकिदिएँ, उसले बोरा बोकेर पनि लगेको, मैले घरमा पुर्याइदिएको पनि हो।
मकै नै बेचेर धान किनेर खाँदा के हुन्थ्यो होला त्यति बेला?
बेच्ने कहाँ छ होला त, अनि बेच्ने त्यही पनि यति बेला त हुनु पर्यो होला, तातो थिएर छारो
ए उहाँहरूको अलिक कम हुन्छ होला होइन अन्न बाली, त्यसो भए मकै कम फलाउनुहुन्छ।
मकै हुन्छ अहिले,
अहिले त झन् किराले खाएर हो, झन् उयो त्यति हुँदैन मकै, पहिले
ए
मकै नै छैन यति बेला।
पहिले त हुन्थ्यो फल।
साह्रै फल्थ्यो पहिला चाहिँ। अब तपाईँहरूको परिवार मिलोस्, तपाईँहरू राम्ररी बस्नु होला, सुख सल्लाह बस्नु होला, हामी यो कामना गर्छौँ होइन। तपाईँले धेरै चित्त नदुखाउनु होला सावित्राजीले पनि। अनि यता हाम्रो पूर्णजी हुनुहुन्छ, पूर्णजीले पनि आफ्नो श्रीमतीलाई चाहिँ सँगालेर अँगालेर राख्नु होला होइन। तपाईँ धेरै नमात्नु होला, हामी यही भन्छौँ है।
मातेको चाहिँ आज मातेको छुइनँ भनेर आज कसम खाए पनि भोलिदेखि उही हो। मैले नजानेको व्यक्ति होइन, मेरो छोरी नलगैदेखि मैले चिनेँ, यहीँ ओहोरदोहोर गर्दा बौलाएर हिँड्दाखेरि
फेरि उहाँ के दैनिक मातेर आउनुहुन्थ्यो सावित्राजी तपाईँसँगै बस्दाखेरि?
हजुर, मातेको मातेको
तपाईँलाई पनि ल्याइदिनुहुन्थ्यो कहिले कहिले खानेकुरा?
त खाँदिनँ थिएँ।
ए खाँदिनँ यिनले?
होइन
एक महिना चाहिँ खान्थेँ, धेरै खान्थेन।
एक माना खान्थ्यो?
एकखेप
होइन, त्यो एकचोटि चाहिँ अब
सुत्केरी नै थिए अरे,
ए
बहिनी जन्मेको थियो, सुत्केरी थियो। अनि त्यहाँदेखि अब नजानु न, घरमा पनि कोही छैन, हामी एक्लै छौँ भनेर मैले भन्दाखेरि त्यति बेला त्यो यतापट्टिको बोजू मर्नु भएको थियो,
सुत्केरी थिए अरे,
ए त्यो चाहिँ खाइयो।
त्यहाँदेखि ल्याउनु भएको रहेछ। अनि त्यहाँबाट रिसले।
रिसाले एक महिना खाएँ भन्थे।